कमरेड नरबहादुर कर्माचार्य नेपाल कम्युनिस्ट पार्टीका एकजना संस्थापक सदस्य, अघि यहाँ भनिए जस्तै ट्रेड युनियन आन्दोलनका, मजदुर आन्दोलनका पहिलो संस्थापक नेता अध्यक्ष र जीवनभर कम्युनिस्ट आन्दोलनको निम्ति क्रान्तिकारी कित्तामा उभिएर चाहिँ निरन्तर सङ्घर्ष गर्ने एउटा त्यस्तो अथक योद्धा, हामी सबैका अभिभावक कमरेड नरबहादुर कर्माचार्यप्रति फेरि म हृदयदेखि श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको संस्थापक हुनुको नाताले र जीवनभर वर्गप्रति इमान्दार भएर बडो सरल, पारदर्शी, निष्ठाबाट कहिले पनि दायाँ बायाँ नगर्ने व्यक्तित्वको रूपमा कमरेड नरबहादुर कर्माचार्य हामी सबैका निम्ति एउटा परिचित र स्थापित नाम हो। मेरो लागि चाहिँ अझ बढी पनि हो। म उहाँकै अभिभावकत्व भनौँ या उहाँकै संरक्षणमा म झन्डै 6 वर्ष कुम्भेश्वरमा झन्डै झन्डै उहाँकै घरमा भने हुन्छ बसेँ र हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने प्रक्रियाको साथसाथै मैले जनयुद्धको तयारी, अन्तिम तयारीका सबै कुरा कमरेड नरबहादुर कर्माचार्यलाई भन्ने गर्थेँ। उहाँ बडो रुचिपूर्वक सुन्न चाहनुहुन्थ्यो कि साँच्चै जनयुद्ध हुन्छ त नेपालमा, होस् भन्ने थियो, उहाँको हृदयदेखि नै हुनपर्छ भन्ने थियो। मैले सबैजसो सल्लाह उहाँसँग लिन्थेँ। उहाँले आफूले सकेको सल्लाह सुझाव दिनु पनि हुन्थ्यो, कसरी चाहिँ यो अगाडि जानुपर्छ भन्ने बारेमा। त्यसकारण र हाम्रो फेरि मेरो परिवारसँग पनि उहाँको गहिरो पारिवारिक सम्बन्ध पनि भयो। मेरो छोरीहरू, छोरा सबैलाई उहाँले आफ्नै छोराछोरी नाति नातिना जस्तो गरेर 6 वर्षसम्म हुर्काउनु पनि भयो। यस अर्थमा कमरेड नरबहादुर कर्माचार्यप्रति मेरो चाहिँ फेरि अलि विशिष्ट भावनात्मक सम्बन्ध पनि हुन पुग्यो। हुन त उमेरले मभन्दा उहाँ धेरै जेठो हुनुहुन्थ्यो, तर उहाँको सरलता, सहजता, पारदर्शिता सबैले फेरि उहाँले त्यसलाई सहज रूपमा लिनु पनि हुन्थ्यो, सुझावहरू दिनु पनि हुन्थ्यो। र यो कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ भन्नेमा चाहिँ उहाँको जहिले पनि जोड रहन्थ्यो। एकता केन्द्र बनाउँदा उहाँ धेरै खुसी हुनुहुन्थ्यो। दुर्भाग्यवश फेरि त्यो एकता केन्द्र चाहिँ सधैँ टिकाउन सकिएन। त्यति बेला उहाँ निकै दुखी हुनुहुन्थ्यो। के गरौँ के गरौँ भन्ने पर्थ्यो उहाँलाई, कता लागौँ कता लागौँ भने जस्तो पनि हुन्थ्यो उहाँलाई। किनभने म पनि त्यहीँ नजिक भएको हुनाले मलाई पनि उहाँले हार्न सक्नुहुन्थेन। कमरेड नारायण काजी श्रेष्ठलाई पनि झन् फेरि धेरै किसिमले जोडिएको कारण उतापट्टि पनि यताउता गर्न सक्नुहुन्थेन। तर मैले उहाँलाई सहज बनाउँथेँ फेरि, तपाईँ चाहिँ अप्ठ्यारो मान्न पर्दैन, तपाईँ चाहिँ जहाँबाट अलिकति बढी साथीहरू छन् तपाईँसँग हिजोदेखि चाहिँ छलफल बहस गरेका, त्यतैपट्टि हुँदा सजिलो हुन्छ, हामी त छँदैछौँ नि भनेर भन्थेँ मैले। र पछि जनयुद्ध सुरु भएर अगाडि बढिसकेपछि कमरेड नरबहादुर कर्माचार्यले मनपर्ने नेता को हो भन्दा प्रचण्ड भन्नुभयो। उहाँ जनयुद्धमा त हुनुहुन्थेन, तर उहाँले त्यो भनिदिँदा पनि त्यसको निकै ठुलो असर पर्यो। साथसाथै कमरेड नारायण काजी श्रेष्ठ त फेरि अर्को समूहको महासचिव हुनुहुन्थ्यो, उहाँले पनि मनपर्ने नेता प्रचण्ड भनिदिनु भयो जनयुद्धकै बेलामा। यो दुईटा भनाइ म कहिल्यै बिर्सिन्न। त्यो भनाइ सामान्य जस्तो लाग्छ, तर त्यसभित्र अन्तर्निहित विचार, भावना र स्पिरिट अलि ठुलो थियो भन्ने मलाई लाग्छ। यस अर्थमा पनि मैले कमरेड नरबहादुर कर्माचार्यलाई उच्च सम्मान र श्रद्धा गर्ने गर्दछु। अहिले अघि माधवजीले भने जस्तो अब साउन महिनाको यो पहिलो दोस्रो हप्ता नेपाली कम्युनिस्ट आन्दोलनका पनि लोकतान्त्रिक आन्दोलनका पनि पहिलो पिँढीका हस्तीहरू बीपी कोइरालादेखि कमरेड पुष्पलाल र कमरेड नरबहादुर कर्माचार्यको पनि स्मृति दिवस पर्दो रहेछ। यो पनि बडो संयोगकै कुरा भन्नुपर्छ।
र हामीले कमरेड पुष्पलाल श्रेष्ठ संस्थापक महासचिवको हैसियतले र नेपालमा कम्युनिस्ट आन्दोलनलाई सङ्गठित रूपमा अगाडि बढाउन, वैचारिक दिशानिर्देश गर्न, राजनैतिक पहलकदमी लिन उहाँले खेलेको भूमिकाको हामीले उच्च सम्मान गर्दै आएका छौँ। विगतमा थुप्रै उतार चढावहरू भए पनि कमरेड पुष्पलालप्रति अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा अब विमति रहेन। विगतमा त विभिन्न धाराका विभिन्न नेताहरूले विभिन्न रूपमा कमरेड पुष्पलाललाई आलोचना गर्ने, विरोध गर्ने, कतिपय त शत्रुतापूर्ण ढङ्गले प्रहार गर्ने सम्मका पनि गतिविधि भए। तर आन्दोलन आफैले इतिहासका घटनाक्रमहरूले साबित गर्यो कि कमरेड पुष्पलाल नै सही हुनुहुन्थ्यो। चाहे संयुक्त मोर्चा सम्बन्धी धारणा होस् या रुस चीनको विवादका सन्दर्भमा कमरेड पुष्पलालले अघि सारेका कुरा होस् या नयाँ जनवादी क्रान्ति सम्बन्धी नेपालको भौतिकवादी इतिहासको व्याख्या गर्ने सन्दर्भमा उहाँ धेरै अगाडि हुनुहुन्थ्यो र सही हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित भएको छ। अहिले यहाँ आउँदा अब कसैले पनि विमति गर्दैनन्। त्यसकारण हामीले कमरेड पुष्पलाललाई सबैले नै उच्च सम्मान गर्छौँ। त्यसै गरी पुष्पलालकै सहयोद्धाका रूपमा कमरेड नरबहादुर कर्माचार्यले खेलेको भूमिका मजदुर आन्दोलनमा या वर्ग सङ्घर्षमा, क्रान्तिमा या निरन्तर आजीवन, किनकि केही वर्ष सक्रिय हुनु, केही वर्ष चाहिँ त्याग गर्नु त्यति ठुलो कुरो हुँदो रहेनछ। जिन्दगीभरि चाहिँ विचारप्रति इमान्दार र निष्ठावान रहेर वर्ग र उद्देश्यप्रति लागिरहने भन्ने कुरा सजिलो कुरा होइन रहेछ, त्यो धेरै गाह्रो कुरा रहेछ। तर कमरेड नरबहादुर कर्माचार्यले आजीवन लागि मात्रै राख्नु भएन, क्रान्तिकारी कित्तातिर नै आफ्नो मत जाहेर गरिराख्नुभयो उहाँले। बुढेसकाल भएपछि त मान्छे थाक्छन् र अलिअलि दक्षिणपन्थी हुन खोज्छन्, अलिअलि दायाँतिर ढल्किन खोज्छन्, उहाँ होइन, उहाँ बायाँतिर ढल्किन खोज्नुहुन्थ्यो कि अन्तसम्म। यस्ता विशेषताहरू कमरेड नरबहादुर कर्माचार्यका थिए। अहिले नेपालको कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको बेलामा हामीले कमरेड पुष्पलाल, कमरेड नरबहादुर कर्माचार्य जस्ता नेताहरूलाई स्मरण गर्दै कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्ने अहिले अवस्था छ। जति बेला हामी कमरेड पुष्पलाल या कमरेड नरबहादुर कर्माचार्यप्रति श्रद्धा र सम्मान प्रकट गर्दछौँ, यति बेला हाम्रो लागि यो औपचारिक कार्यक्रम जस्तो मात्रै छैन, औपचारिकता पुरा गरे जस्तो मात्रै होइन। हामीले साँच्चै नै देशमा अहिले राष्ट्रिय स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्ने, कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा देखा परेको निरङ्कुश प्रवृत्तिका विरुद्ध, निरङ्कुशताका विरुद्ध फेरि एकचोटि सङ्घर्ष गर्ने, दृढ अठोट गर्ने, सङ्कल्प गर्ने कुरा पनि होस् यो श्रद्धाञ्जली या सम्मान कार्यक्रम। हामी सबैले यसलाई त्यही रूपमा लिनुपर्छ।
Extreme Energy Drink.